अहिलेको यो फागुन 21 गते हुँदै गरेको निर्वाचन भनेको विकास निर्माणको प्रतिबद्धता होइन, यो मुलुकलाई सुशासनको प्रतिबद्धताको खाँचो छ। सुशासनको प्रतिबद्धता भनेको मुलुकमा खाँटी लोकतन्त्र, खाँटी धर्मनिरपेक्ष र खाँटी प्रान्तीयता संस्थागत गराउने एउटा शक्ति मंगाेल नेशनल अर्गनाइजेसन निर्वाचनको मैदानमा छ भने बाँकी अन्य शक्तिहरू लोकतन्त्र विरोधी, धर्मनिरपेक्ष विरोधी, प्रान्तीयता विरोधीहरू चाहिँ यो मुलुकमा रहेका बृहत नेपाली नागरिकहरूले पाउँदै गरेको अधिकारलाई मासेर फेरि उही जङ्गली युगतिर, ढुङ्गे युगतिर फर्काउने एउटा शक्ति चाहिँ निर्वाचनको मैदानमा छ। हाम्रा समुदायहरूको निमित्त, हाम्रा बृहत नेपाली नागरिकहरूको अधिकारको निमित्त सङ्घर्ष गर्ने हाम्रा अग्रज व्यक्तित्वहरूले पनि न्याय पाउन सक्छन्। हिजोको त्यो तानाशाही व्यवस्थाले अन्यायमा पारेको हाम्रो अग्रज व्यक्तिहरूलाई त न्याय दिनको निमित्त त लोकतन्त्र खाँटी रूपमा स्थापित हुनु पर्यो, धर्मनिरपेक्ष खाँटी रूपमा आउनुपर्ने भयो, प्रान्तीयता पनि खाँटी रूपमा आउनुपर्ने परिस्थिति भएको कारणले गर्दाखेरि यो फागुन 21 गते हुँदै गरेको निर्वाचनमा धादिङ निर्वाचन क्षेत्र नम्बर 1 का मतदाता सँगसँगै नेपालको बृहत नेपाली नागरिक अथवा नेपालभरि रहनुभएका आम मतदाताहरूले चाहिँ मंगाेल नेशनल अर्गनाइजेसनलाई नै मत हाल्नुपर्ने पहिलो कारण भनेको चाहिँ अहिलेको यो फागुन 21 गते हुँदै गरेको निर्वाचन भनेको विकास निर्माणको प्रतिबद्धता होइन, यो मुलुकलाई सुशासनको प्रतिबद्धताको खाँचो छ। सुशासनको प्रतिबद्धता भनेको मुलुकमा खाँटी लोकतन्त्र, खाँटी धर्मनिरपेक्ष र खाँटी प्रान्तीयता संस्थागत गराउने एउटा शक्ति मंगाेल नेशनल अर्गनाइजेसन निर्वाचनको मैदानमा छ भने बाँकी अन्य शक्तिहरू लोकतन्त्र विरोधी, धर्मनिरपेक्ष विरोधी, प्रान्तीयता विरोधीहरू चाहिँ यो मुलुकमा रहेका बृहत नेपाली नागरिकहरूले पाउँदै गरेको अधिकारलाई मासेर फेरि उही जङ्गली युगतिर, ढुङ्गे युगतिर फर्काउने एउटा शक्ति चाहिँ निर्वाचनको मैदानमा छ। यस कारणले गर्दा मंगाेल नेशनल अर्गनाइजेसन निर्वाचनको मैदानमा जाँदै गर्दाखेरि फागुन 21 को निर्वाचन विकास निर्माणको प्रतिबद्धता होइन, सुशासनको प्रतिबद्धता हो। सुशासन भनेको खाँटी लोकतन्त्र, खाँटी धर्मनिरपेक्ष र खाँटी प्रान्तीयता संस्थागत भएपछि मात्रै बल्ल सुशासनको प्रत्याभूति हुने भएको कारणले गर्दाखेरि हामी यो मुद्दा लिएर निर्वाचनको मैदानमा गइराखेका छौँ।
अन्य राजनीतिक दलहरूले जस्तो अन्य राजनीतिक दलहरूले त विभिन्न किसिमका सेवा सुविधाहरू, विकासको नाराहरू लगाएर भोट मागिरहेको अवस्थामा तपाईँहरूले सुशासनलाई मात्र मुख्य एजेन्डा बनाएर अगाडि बढिरहनु भएको छ। जनता भोट दिन तयार छन् जस्तो लाग्छ तपाईँलाई?
विकास निर्माणको कुरा त तपसिलका कुरा हुन्। हेर्नुहोस्, यो त सबै राजनीतिक दलको घोषणापत्रमा सबैले समावेश गरेर ल्याउने कुरा नै भयो। मंगाेल नेशनल अर्गनाइजेसनले पनि आफ्नो चुनावी घोषणापत्रमा विकास निर्माणको तहमा हामीले गर्नुपर्ने, यो देशको कृषि क्षेत्रमा गर्नुपर्ने, पर्यटनमा गर्नुपर्ने, ग्रामीण पूर्वाधार विकासको विषयमा हामीले गर्नुपर्ने, स्वास्थ्य नीतिको विषयमा हामीले गर्नुपर्ने, न्यायिक निर्णय गर्ने विषयमा गर्नुपर्ने, त्यो सम्पूर्ण कुराहरू पनि हामीले लिएर गएका छौँ। त्योभन्दा थप अन्य राजनैतिक दलको विकास निर्माणको प्रतिबद्धता मात्रै हुन्छ भने मंगाेल नेशनल अर्गनाइजेसनले विकास निर्माणको प्रतिबद्धता तपसिलका कुरा हुन्। मुलुकमा सुशासन कायम भइसकेपछि त्यो तपसिलमा बिस्तारै हुँदै गर्ने कुरा त्यसलाई त हामीले समेटेकै नै छौँ र त्योभन्दा थप चाहिँ मंगाेल नेशनल अर्गनाइजेसनले त्यो विकास निर्माणलाई चाहिँ कार्यान्वयनको तहमा ल्याउनको निमित्त यो मुलुकमा सुशासन आवश्यक छ। त्यसको निमित्त खाँटी लोकतन्त्र, खाँटी धर्मनिरपेक्ष, खाँटी प्रान्तीयता सहितको एउटा खाका लिएर हामी निर्वाचनको मैदानमा गइराखेका छौँ भन्ने नेपालको बृहत नेपाली नागरिकहरू पनि अब एमएनओको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गर्नको निमित्त तयार भएको कुरा चाहिँ म आफै पनि चुनावी घर दैलोकै क्रममा चाहिँ थिएँ हिजोसम्म। हेर्नुहोस्, चुनावी घर दैलोबाट आएको कारणले गर्दाखेरि सहयोग गर्ने अवस्थामा पुगेका छौँ।
अब जनताले प्रवक्ताज्यू, जस्तो जनताले एमएनओलाई किन मतदान गर्नुपर्ने, किन जिताउनु पर्ने?
म आजसम्मको नेपालको परिवर्तनलाई अलिकति हामी व्याख्या गरेर हेरौँ। हिजो 2046 सालदेखि यताको क्रान्ति र त्यस पछाडि विकसित भएको घटनालाई अलिकति हामीले जोडेर हेरौँ। हिजो 46 सालमा जुन कुरा प्रतिबद्धता गरेर आएका राजनैतिक दल थिए, 46 सालताका मंगाेल नेशनल अर्गनाइजेसनले उठाएको मुद्दालाई चाहिँ खिसीटिउरी गर्ने मान्छेहरू आज हाम्रो मुद्दामा आइपुगिराखेका छन्, हामीले उठाएको जुन एजेन्डाहरूमा आइपुगिराखेका छन्। यस कारणले गर्दाखेरि मंगाेल नेशनल अर्गनाइजेसनको राजनैतिक एजेन्डा, हाम्रो राजनैतिक मुद्दा भनेको चाहिँ दीर्घजीवी परिवर्तनको निमित्त, दीर्घकालीन परिवर्तनको निमित्त चाहिँ हामीले हाम्रा सङ्गठनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ त्यो दूरदर्शी सोच राखेर अगाडि बढाउनु भएको माग मुद्दा र एजेन्डाहरू भएको कारणले गर्दाखेरि हिजो एमएनओलाई खिसीटिउरी गर्ने, एमएनओले सुरु गरेको अभियान कहिल्यै पुरा हुँदैन भनेर त्योसँग जोडेर व्याख्या गर्ने मान्छेहरू समेत महामानव डाक्टर गोपाल गुरुङज्यूले परिकल्पना गर्नुभएको त्यो विषयमा, त्यो एजेन्डामा आइपुगेर निर्वाचनको मैदानमा गएको कारणले गर्दाखेरि पनि त्यसको मूल भनेको त एमएनओ रहेछ नि त। त्यो एजेन्डा दिने ऐतिहासिक व्यक्ति त महामानव डाक्टर गोपाल गुरुङज्यू हुनुहुन्छ नि त। यस कारणले गर्दाखेरि नेपालको बृहत नेपाली नागरिकको निमित्त अब चाहिँ मंगाेल नेशनल अर्गनाइजेसन नै उत्तम बाटो र उत्तम विकल्प चाहिँ एमएनओ मात्रै भएको कुरा चाहिँ त्यो हामीले भन्दा पनि विभिन्न परिस्थितिहरूले चाहिँ त्यो प्रमाणित गरेर गएको छ। गत भदौ 23 र 24 को आन्दोलनले झन् त्यसलाई स्पष्ट रूपमा प्रमाणित के गरिदियो भन्दाखेरि 23 र 24 को आन्दोलन भनेको त काला तस्कर र भ्रष्टाचारलाई कारवाही गर्ने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख हुनुपर्ने, यो एजेन्डा त आजभन्दा 35, 36, 37 वर्ष पहिलाबाट एमएनओले उठाएको माग मुद्दा हो नि त। भनेपछि एमएनओले 35, 36 वर्ष पहिला उठाएको ठाउँमा हिजो एमएनओ सञ्चालनमा आएको बेलामा यसलाई खिसीटिउरी गर्ने मान्छेहरू समेत त्यही मुद्दामा आइपुग्नु पर्यो भने पछाडि त ती राजनैतिक दलहरूको एजेन्डामा नै एमएनओको माग मुद्दा समेट्नु पर्यो भने पछाडि त एमएनओ नै अबको निमित्त बृहत नेपाली नागरिकहरूको निमित्त एउटा वैकल्पिक बाटो चाहिँ एमएनओ नै भएको कुरा चाहिँ त्यो हामीले भन्दा नि अहिलेको घटनाले प्रमाणित गरेको छ।
तपाईँले त्यसो भन्दै गर्नुहुँदाखेरि जस्तो जनताले हामीलाई भोट दिनु पर्यो, हामी चाहिँ देशमा विकास गर्छौँ, सुशासन गर्छौँ भन्दैमा त यतिखेर जनताले विश्वास गर्ने त्यो आधारहरू पनि त्यो छैन होइन। र अगाडिका धेरै राजनीतिक दलहरूले चाहिँ जनताको त्यो एक किसिमको चाहिँ भावनासँग चाहिँ खेलवाड गरिसकेको अवस्था देखिन्छ। अब यस्तो बेलामा तपाईँहरू पनि देश विकास र जनताको सेवा सुविधाको निम्ति राजनीतिमा होमिनु भएको छ। अब तपाईँहरू अहिलेसम्म चुनाव जित्नु भएको छैन। यो बिचमा जनताको मन जित्नको निम्ति तपाईँहरूको सङ्गठनले चाहिँ के कस्ता कार्यहरू सम्पन्न गरिसक्नु भएको छ?
मंगोल नेसनल अर्गनाइजेसनले जनताको तहबाट अनुमोदित नभइकन नै हामीले गर्न सक्ने विभिन्न कामहरू हामीले गरेर प्रमाणित गरिसकेका छौँ। अभ्यासको रूपमा हामीले त्यो काम सम्पन्न गरेका छौँ। जस्तै उदाहरणको निमित्त नेपाललाई लोकतान्त्रिक गणतन्त्रको रूपमा रूपान्तरण गर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन एउटा ऐतिहासिक सङ्घर्षको थालनी गर्नुभएको थियो, त्यो सङ्घर्षको दौरानमा डाक्टर गोपाल गुरुङज्यूले उठाउनु भएको माग मुद्दा नेपालको बृहत नेपाली नागरिकको हितमा छ। शासन सत्तामा अल्पसंख्यक मान्छेलाई प्रतिनिधित्व गर्ने मान्छेहरू शासन सत्तामा छन्, त एमएनओलाई अगाडि बढ्न दिने कुरा त हुँदै भएन त्यति बेला। त त्यस्तो परिस्थितिमा बृहत नेपाली नागरिकहरूको भावना समेटेर सङ्घर्ष गरेको एमएनओ चाहिँ जनताहरूले महसुस गर्ने गरेर गयो भनेदेखि त ती अल्पसंख्यक मान्छेको प्रतिनिधिहरू त शासन सत्ताबाट विमुख हुनुपर्ने हो सदाको लागि। त यसको निमित्त गोपाल गुरुङ र एमएनओलाई नै गलत रहेको कुरा त्यो भाष्य निर्माण गर्नको निमित्त शासकहरूले अगाडि बढाएको डाक्टर गोपाल गुरुङले उठाउनु भएको लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयताको माग मुद्दामा मान्छेहरू जोडिँदै गर्दाखेरि सबै कार्यकर्ताहरूलाई गोपाल गुरुङबाट रित्ताएर लाने एउटा षड्यन्त्र गरेर गोपाल गुरुङलाई चाहिँ एक्लो बृहस्पति के काम त्यो होइन, गलत हो, झुटो हो भन्ने भाष्य निर्माण गर्नको निमित्त त्यो कठिन षड्यन्त्र भइराखेको बेलामा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूलाई सारथीको रूपमा सहयोग गर्नुहुने हाम्रो इलाम जिल्ला निवासी हाम्रा अग्रज आदरणीय व्यक्तित्वहरू वीरेन लामा गुरुङ, मानबहादुर राई सिङ्गापुरे, उहाँहरू दुईजनाको चाहिँ हामीले के गर्नु पर्यो त भन्दा उहाँहरूले एमएनओलाई यहाँसम्म ल्याउनको निमित्त खेल्नु भएको भूमिका र उहाँहरूलाई जीवन्त तुल्याउनको निमित्त मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट चाहिँ उहाँहरू दुईजनाको चाहिँ सन्दकपुर इलाममा शालिग निर्माण गर्ने त्यो एउटा ऐतिहासिक हामीले काम सम्पन्न गरेर उहाँहरू दुईजनालाई न्याय दिन सफल भएका छौँ। यो मुलुकलाई लोकतान्त्रिक गणतन्त्रको रूपमा रूपान्तरण गर्ने क्रममा महामानव डाक्टर गोपाल गुरुङज्यूले गर्नुभएको सङ्घर्ष, भद्रगोल जेल, भूमिगत जीवन, जिन्दगीभरको कैयन भुक्तमान, त्यो सबै सहेर अथक मेहनत र प्रयासबाट हासिल भएको उपलब्धिहरूलाई चाहिँ संस्थागत गर्न अथवा त्यो उपलब्धिहरूलाई चाहिँ संरक्षण गरेर राख्नको निमित्त झापाको मेचीनगरमा मंगोल रिसर्च सेन्टर भवन, त्यहीँनिर उहाँको समाधि स्थल, समाधि स्थलमा नयाँ पुस्ताहरूले पनि डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ यस्तो हुनुहुँदो रहेछ है भनेर अनुभूति गर्न सकोस् भन्ने हेतुले चाहिँ मंगोल पार्क निर्माण गर्ने कुरा, महामानव डाक्टर गोपाल गुरुङज्यूको चाहिँ मूर्ति अथवा शालिग प्रतिमा उभ्याउने कुरा, सँगसँगै हामीले इलाममा रहेका हाम्रा अग्रज कार्यकर्ताहरूलाई न्याय दिनको निमित्त इलाम सन्दकपुरमा चाहिँ हामीले मंगोल म्युजियम भवन निर्माण गरेर प्रमाणित गरिसकेका छौँ भने हिजो एमएनओलाई अभावको समयमा सहयोग गरेर आउनुहुने हाम्रो इलाम जिल्ला निवासी प्रीति मुखिया ज्यू, झापा जिल्ला निवासी दिलीप धिमालज्यू, त्यसै गरी दोलखा गैरीमुदी निवासी जलन्धर पाखरिनज्यूहरूलाई पनि उहाँहरू आवासविहीन भएर बसिराख्नु परेको एउटा परिस्थितिबाट चाहिँ अगाडि बढाएर चाहिँ हामीले उहाँहरूलाई आवास निर्माण गरेर हस्तान्तरण गरिसकेका छौँ। यसले के देखायो भन्दाखेरि एमएनओलाई अभावको बेलामा साथ सहयोग गर्ने मान्छेहरू, एमएनओलाई आवश्यक परेको बेलामा सहयोग गर्ने मान्छेहरूलाई एमएनओले पनि फेरि ती मानिसहरूलाई चाहिँ गुणको बदलामा गुण तिर्ने रहेछ भन्ने कुरा हामीले प्रमाणित गरेर आएका छौँ। यस कारणले गर्दाखेरि यो फागुन 21 गते हुँदै गरेको निर्वाचनमा मंगोल नेसनल अर्गनाइजेसनले आजसम्म निर्वाचन नजिते तापनि निर्वाचन नजितिकन नै एमएनओलाई आवश्यक परेको बेलामा साथ दिने मान्छेहरूको हितमा चाहिँ एमएनओ सदाबार चाहिँ उभिने रहेछ भन्ने कुरा प्रमाणित गरेको कारणले गर्दाखेरि पनि नेपालको बृहत नेपाली नागरिकहरू चाहिँ यति बेला एमएनओको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गर्नको निमित्त तयार भइराखेका छन्। यी कुराहरूलाई हाइलाइट गर्नको निमित्त त नेपालको राष्ट्रिय स्तरको सञ्चार माध्यमहरूले त्यसलाई त सकेसम्म गुमराहमा राख्ने काम, त्यसलाई छोप्ने कोसिस त निरन्तर भइराखेको छ। तर अहिलेको यो आधुनिकताको कारणले गर्दाखेरि अहिले विकसित भएको विभिन्न किसिमका सोसल मिडियाको प्लेटफर्महरू मार्फत भए पनि यो कुराहरू चाहिँ प्रचार प्रसारमा आएर यो कुराहरू चर्चामा गएर चाहिँ एमएनओ प्रति चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूको आकर्षण बढिराखेको चाहिँ हामीले महसुस गरेका छौँ। त्यो किन महसुस गरेका छौँ भन्दा जनताको घर दैलोमा हामी निरन्तर यही माग मुद्दाहरू लिएर चाहिँ फागुन 21 को निर्वाचनको निमित्त गइराखेका छौँ। यति बेला चाहिँ बृहत नेपाली नागरिकहरूबाट त्यो किसिमको सकारात्मक प्रतिक्रिया आइराखेको कारणले गर्दाखेरि पनि यो फागुन 21 गतेको निर्वाचनमा मंगोल नेसनल अर्गनाइजेसनले नै रोज्ने गरेर तयारी भइराखेको चाहिँ हामीले महसुस गरेका छौँ।
अब जस्तो तपाईँहरूले चुनाव जितेर सत्तामा पुगिसकेपछि सम्पन्न गर्नुपर्ने के कस्ता कामहरू चाहिँ?
हामीले ऐतिहासिक रूपमा घोषणा गरेका छौँ। हेर्नुहोस्, मैले अघि पनि बताइहालेँ कि यो फागुन 21 गते हुँदै गरेको निर्वाचन भनेको त्यो विकास निर्माणको प्रतिबद्धता भन्दा पनि त्यो सुशासनको प्रतिबद्धता यति बेलाको आवश्यकता हो। र यो फागुन 21 गतेको निर्वाचनपछि हामी चुनाव जितेर सत्तामा शक्तिमा पुगिसकेपछि हामीले गर्ने ऐतिहासिक कामहरूलाई चाहिँ हामीले बुँदागत रूपमा हाम्रो घोषणापत्र मार्फत सार्वजनिक गरेका छौँ। सँगसँगै हामीले आम मतदाताहरूलाई त्यो विषयमा सुसूचित पनि गर्ने काम गरेका छौँ। हाम्रा छिमेकी मुलुकहरू चीन भारतको कुरा गरौँ अथवा दक्षिण अफ्रिकाको कुरा नै किन नगरौँ, हिजो दक्षिण अफ्रिकाका त्यहाँका 88% काला मूलवासीहरूले अधिकार नपाउँदै गर्दाखेरि नेल्सन मण्डेलाले 27 वर्ष जेलभित्र बसेर सङ्घर्ष गर्नु परेको थियो ऐतिहासिक रूपमा। त्यो सङ्घर्ष गरिसके पश्चात मात्रै त्यहाँका नागरिकहरूले, दक्षिण अफ्रिकाका चाहिँ काला मूलवासीहरूले नेल्सन मण्डेलाले हाम्रो पक्षमा लडाइँ लडिदिनु भएको रहेछ भनेर आफ्नो अग्रज चिनेर, आफ्नो अधिकारको निमित्त लडिदिने मान्छे चिनेर नेल्सन मण्डेलाको पथमा लागेको कारणले गर्दाखेरि आज समग्र अफ्रिकन जनताहरूको अथवा विशेष गरी त्यहाँका 88% काला मूलवासीहरूले चाहिँ अधिकार पाउने कुरा, अवसर पाउने कुरा, अहिलेको यो विश्वमा नयाँ नयाँ टेक्नोलोजीहरूको उपभोग गर्न पाउने एउटा ऐतिहासिक अवसर प्राप्त गरेका छन् नेल्सन मण्डेलाको देश दक्षिण अफ्रिकामा। त हाम्रो देश नेपालमा पनि कोही पनि यहाँनिर चाहिँ कसैले पनि अवसर नपाएको भन्ने कुरा होइन। यहाँ सीमित मान्छेहरूले, मुठीभरका मान्छेहरूले अवसर पनि पाएका छन्, प्रविधिको उपभोग पनि गरेका छन्। त्यो किन पाएका छन्, किन गरेका छन् भन्दा उनीहरूले उनीहरूको अधिकारको निमित्त लडिदिने उनीहरूको आफ्नो अग्रजहरूलाई चिनेको कारणले, अग्रजहरूलाई सम्मान गरेको कारणले उनीहरूले नै पाइराखेका छन्। तर हामी नेपालको बृहत नेपाली नागरिकहरूले अथवा हामी मंगोलहरूले चाहिँ किन पाइराखेका छैनौँ त भन्दाखेरि हाम्रा भावी सन्ततिहरूको उज्जवल भविष्यको निमित्त, हाम्रो अधिकारको निमित्त लडिदिने हाम्रो अग्रज पुर्खाहरूलाई हामीले चिन्न सकेका छैनौँ। जस्तै उदाहरणको निमित्त महामानव सिद्धार्थ बुद्ध, महामानव सिद्धार्थ बुद्धले नेपालको निमित्त मात्रै होइन कि विश्वभरि रहेका मानवहरूलाई समानता, स्वतन्त्रता र भातृत्वको एउटा ऐतिहासिक सिद्धान्त मार्फत, त्यो संस्कार मार्फत चाहिँ बृहत चाहिँ संसार भइरहेका मानवहरूको बिचमा एकअर्कामा शान्ति, अमन चयन स्थापित गर्नको निमित्त त्यो सङ्घर्ष गरिदिनु भएको महामानव सिद्धार्थ बुद्धको सम्मानको कुरा, न्यायको कुरा संसारमा चुलिएर गए तापनि महामानव सिद्धार्थ बुद्धको जन्मस्थान भएको नेपालमा चाहिँ त्यसको खडेरी लाग्न गएको छ। त यस्तो स्थितिमा महामानव सिद्धार्थ बुद्धलाई न्याय गर्नु पर्यो, उहाँको समानता, स्वतन्त्रता, भातृत्व बचाउनको निमित्त उहाँलाई जीवन्त तुल्याउनु पर्यो। त त्यसको निमित्त मंगोल नेसनल अर्गनाइजेसनले आफ्नो चुनावी घोषणापत्रबाट नै हामी चुनाव जितेर गइसकेपछि महामानव सिद्धार्थ बुद्धको बुद्धत्व दर्शन, बुद्धत्व ज्ञानको विषयमा अध्ययन अध्यापनको निमित्त लुम्बिनीमा एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ विश्वविद्यालय निर्माण गरेर जान्छौँ भनेर घोषणा गरेर गएका छौँ। सँगसँगै पश्चिममा लखन थापा मगरले पनि मुलुकमा रहेका तानाशाही राणाहरूको सत्ताको विरुद्धमा आवाज उठाउँदाखेरि उहाँ झुन्डिएर मारिनु पर्यो। उहाँको अगाडि पनि दुईवटा विकल्पहरू देखा परेका थिए। अधिकार माग्दै गर्दाखेरि शासकहरूले एकापट्टि प्रलोभन देखाएका थिए भने एकापट्टि मृत्यु देखाएका थिए। तर लखन थापा मगरले चाहिँ त्यति बेला प्रलोभनको झोला होइन, उहाँले चाहिँ मृत्यु रोज्न बरु तयार हो, मलाई बरु मृत्यु स्वीकार्य छ तर मलाई यो प्रलोभन स्वीकार्य छैन भनिसकेपछि लखन थापा मगर पनि झुन्डिएर मार्नु पर्यो। श्रीजङ्गा हाङथेबे उहाँले शिक्षाको निमित्त, चेतनाको निमित्त सङ्घर्ष गरेकै कारणले गर्दाखेरि उहाँलाई पनि तानाशाही शासकहरूको निशानामा परेर श्रीजङ्गा हाङथेबे पनि मारिनु पर्यो। सँगसँगै पूर्वमा रिदा महाङ राई, रामली हाङ राई पनि सांस्कृतिक क्रान्तिको चरणमा उहाँहरू दुईजना पनि निशानामा परेर मारिनु पर्यो। पश्चिममा फेरि सुखदेव गुरुङ, श्रीपति गुरुङहरू पनि त्यसै गरी शासकहरूको चाहिँ निशानामा परेर मारिनु पर्यो। उहाँहरू भनेको हामी नेपालको बृहत नेपाली नागरिक र हाम्रो आउने भावी सन्ततिको उज्जवल र सुनिश्चित भविष्यको निमित्त ऐतिहासिक सङ्घर्ष गर्ने क्रान्ति नायकहरू चाहिँ उहाँहरू हुनुहुन्थ्यो। त उहाँहरूलाई हामीले आजसम्म चिन्नै सकेनौँ, उहाँहरूले गरेको सङ्घर्षलाई बुझ्नै सकेनौँ, उहाँहरूले लगाउनु भएको त्यो पथमा हामी लाग्नै नसकेको कारणले गर्दाखेरि हामीले अधिकार पनि पाएनौँ, स्वतन्त्रता भनेको छ स्वतन्त्रताको उपभोग पनि गर्न पाएका छैनौँ, अहिलेको यो नयाँ नयाँ आधुनिक युगको प्रविधिहरूको उपभोग पनि हामीले गर्न पाएका छैनौँ। त मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूलाई चाहिँ हाम्रा अग्रजहरूलाई न्याय दिइसकेपछि, उहाँहरूलाई सम्मान गरिसकेपछि, उहाँहरूको सङ्घर्षलाई बुझेर चाहिँ हाम्रा निमित्त लडिदिने मान्छे उहाँहरू हुनुहुँदो रहेछ। पहिला उहाँहरूलाई न्याय गरौँ, त्यो न्याय गर्नको निमित्त एमएनओको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरौँ, उहाँहरूलाई न्याय भइसकेपछि हामीले पनि अधिकार पाउने रहेछौँ भन्ने कुरा चाहिँ हाम्रो छिमेकी मुलुक चीनबाट, हाम्रो छिमेकी मुलुक भारतबाट पनि अब नेपालको बृहत नेपाली नागरिक मतदाताहरूले बुझ्नुपर्छ। त्यो किन बुझ्नुपर्छ भन्दाखेरि हाम्रो छिमेकी मुलुक भारत भारतमा पनि स्वतन्त्रताको निमित्त त्यहाँ लडाइँ लड्ने व्यक्तिहरूको सङ्घर्षको पछाडि समग्र भारतीय जनता लागेर लडाइँ लडेको कारणले गर्दाखेरि आज भारतीय जनताले स्वतन्त्रता प्राप्त गरेको छ। त्यसै गरी हाम्रो चिनिया नागरिक, हाम्रो छिमेकी मुलुक चीन र चीनको समग्र चिनिया नागरिकहरूले पनि चीनको त्यहाँको 85% हान समुदायको नेतृत्वमा सत्ता ल्याउनको निमित्त सङ्घर्ष गर्ने ऐतिहासिक अग्रज पात्रहरूलाई चाहिँ चिनेर बुझेर उहाँहरूलाई न्याय र सम्मान गरेको कारणले गर्दाखेरि आज चिनिया नागरिकहरूले स्वतन्त्रता पाएका छन्, संसारभर सुख शैलीको जीवन जिउन सक्ने भएका छन्, सँगसँगै विज्ञान प्रविधि उपभोग गर्न पाउने परिस्थिति बनेर गएको छ। त यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले पनि त्यो ऐतिहासिक बाटोमा यो मुलुकलाई लिएर जानको निमित्त चाहिँ हामीले हाम्रो चुनावी घोषणापत्र मार्फत चाहिँ ऐतिहासिक कामहरू, जुन कामहरूले हामीलाई पर्खेर बसेको छ त्यो काम सम्पन्न भइसकेपछि मात्रै बृहत नेपाली नागरिकहरूले अधिकार पाउने भएको कारणले गर्दाखेरि हामीले चुनावी घोषणा पत्र मार्फत चाहिँ हामी फागुन 21 को निर्वाचनमा निर्वाचित भएर गइसकेपछि खाँटी लोकतन्त्र, खाँटी धर्मनिरपेक्ष, खाँटी प्रान्तीयता आउँछ नै, सँगसँगै हाम्रो अग्रजहरूलाई सम्मान गर्ने कुरा छ। र अहिले नेपालमा पछिल्लो समयमा एउटा नारा लगाइएको छ, समानुपातिक समावेशिताको चर्का चर्का नारा लगाइन्छ। त अन्ततोगतो हिजोदेखिबाट शासन सत्तामा रहेकै मान्छेलाई फेरि घुमाइ फिराई शासन सत्तामा पुर्याउने एउटा चाहिँ गम्भीर षड्यन्त्र मुलुकमा भएको छ। यो कुरालाई हामीले महसुस गरेर समानुपातिक समावेशिता सिद्धान्तको मुख्य आधार भनेको हिजोसम्म राज्यले छायामा पारेको, राज्यको मूलधारबाट जहिले पनि पछाडि रहन बाध्य भएको नेपालको बृहत मंगोल समुदायहरूलाई राज्यको मूलधारमा ल्याउनको निमित्त, शासन सत्ता शक्ति र अवसरहरूमा ल्याउनको निमित्त मंगोल मन्त्रालय चाहिँ संविधानभित्र नै व्याख्या गरेर संविधानले नै मंगोल मन्त्रालय बनाउने चाहिँ ग्यारेन्टी गरेर एउटा मंगोल मन्त्रालय निर्माण गरेर त्यो मन्त्रालयमा चाहिँ समस्त कर्मचारीहरू मंगोल समुदायबाट राखेर डाक्टर, इन्जिनियर, पाइलट जस्तो, राजदूत, सिडिओ जस्तो चाहिँ क्षेत्रहरूमा 50% कोटा निर्धारण गरेर जानुपर्छ भनेर हामीले हाम्रो घोषणापत्रमा राखेका छौँ। त्यो कुरा अविलम्ब रूपमा कार्यान्वयनमा आइसकेपछि मात्र बल्ल समानुपातिक समावेशिता जुन सिद्धान्तको अहिले रटान लगाएको छ त्यसले चाहिँ प्रत्याभूति लिन सक्ने अथवा त्यसले ग्यारेन्टी लिन सक्ने परिस्थिति भएर आउँछ। यस कारणले गर्दाखेरि चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले यी ऐतिहासिक कार्यहरू सम्पन्न गर्ने गरेर आफ्नो चुनावी घोषणापत्रबाट प्रतिबद्धता गरेर आएको छ र यो फागुन 21 को निर्वाचनमा एमएनओको उम्मेद्वारहरूले निर्वाचन जितेर गइसकेपछि मात्रै यी कामहरू चाहिँ पुरा भएर जाने अवस्थामा छन्।